अब 10 नम्बरमा दिएको छ prove that AB vector plus BC vector plus CA vector equals 0 in the given triangle ABC। यो ट्रायंगलमा यो AB vector plus BC vector plus CA vector बराबर 0 छ भनेर प्रुभ गर्नु छ। कसरी प्रुभ गर्ने त त्यो चाहिँ हेरौँ। एकदम सजिलो छ है। यहाँ ट्रायंगलमा दिएकै छ। अब यसमा हाम्रो रिलेसन यसमा बनाऊ त यसलाई कसरी बनाउने त्यो चाहिँ हेरौँ। कुनै एउटा पोइन्टलाई स्टार्टिङ पोइन्ट भन्नाले इनिसियल पोइन्ट मानौँ र एउटालाई टर्मिनल पोइन्ट मानौँ। त यसलाई मान्दाखेरि चाहिँ यदि यहाँनिर दिएको छ जुन रिलेसन दिएको छ त्यसै मध्येबाट कुनै एउटालाई मानिदिउँ, सजिलो रहन्छ। जस्तै मैले एबी भेक्टरको गर्दाखेरि ए चाहिँ के छ त फर्स्टमा छ भने यसलाई म इनिसियल पोइन्ट मानिदिरहेछु र सीलाई चाहिँ के मानिरहेछु टर्मिनल पोइन्ट भन्नाले एन्डिङ पोइन्ट। जुन माने पनि हुन्छ, तर मैले चाहिँ एलाई स्टार्टिङ पोइन्ट यसलाई चाहिँ टर्मिनल पोइन्ट माने। भनेपछि यसबाट एबी भेक्टर, यो AB vector plus BC vector यहाँदेखि यसरी यहाँ आएर रोकियो भनेको AB vector plus BC vector equals AC vector हुन्छ। यहाँनिर लेखौँ त AB vector plus BC vector equals AC vector। AB plus BC भनेको एसी भेक्टरको उसमा AB vector plus BC vector equals AC vector, ठिक छ। त यो मैले यहाँनिर लेखिदिएँ। अब यहाँ चाहिँ यो कुनमा त यो ट्रायंगलमा थियो। अब नाउ अब एलएचएस मा हेरौँ। एलएचएस मा हाम्रो दिएको छ कति AB vector plus BC vector plus CA vector यति दिएको छ भने AB vector plus BC vector, AB vector plus BC vector भनेको एसी भेक्टर हुन्छ। अब यो एसी भेक्टरलाई हामी यसलाई नेगेटिभ ल गर्ने हो भने नेगेटिभ ल अफ भेक्टरमा यसलाई हामी माइनस सिए भेक्टर लेख्न सक्छौँ। उल्टो गर्यो भने नि यसको डाइरेक्सन उल्टो गर्यो भने के हुन्छ नेगेटिभ प्लस यो सिए भेक्टर भनेपछि यो माइनसमा यो प्लसमा कति आयो 0 इक्वल्स आरएचएस प्रुभड भयो। अब 11 नम्बरमा भनेको छ 11 मा prove that PQ vector plus QR vector plus RS vector plus SP vector equals 0 भन्नाले यो PQ vector, QR vector, RS vector plus SP vector यो चारवटैको सम बराबर चाहिँ 0 छ भनेर चाहिँ प्रुभ गर्नु छ। अब यसलाई पनि हामी सेम त्यही तरिकाले बनाउन सक्छौँ। यसलाई हामी ट्रायंगलको फर्ममा चेन्ज गरौँ। कि त हामीले यसरी डायगोनल एउटा ड्र गरिदिउँ कि यसरी जुन ड्र गरे हुन्छ। जस्तै म अहिले यसरी यो ड्र गरिदिएँ। अब यो एउटा ट्रायंगल बन्यो, यो पनि एउटा ट्रायंगल छ। यसमा हामी ट्रायंगल ल युज गर्न सक्छौँ। त अब यसमा जस्तै यो ट्रायंगलमा हेर्ने हो भने म यसलाई स्टार्टिङ पोइन्ट भन्नाले इनिसियल पोइन्ट, यो टर्मिनल पोइन्ट भनेको एन्डिङ पोइन्ट। त यसबाट PQ vector ल इन ट्रायंगल PQR मा PQ vector plus QR vector भनेको हेरौँ, यताबाट जाँदा यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गएर रोकियो। त यो भनेको यताबाट जाँदाखेरि त PR हुने भयो नि। भनेपछि PQ vector plus QR vector भनेको PR vector. यो हामीले कुन युज गरेका छौँ त एडिसन ल अफ भेक्टर, त्यो लेख्ने। त्यसै गरी अब यो ट्रायंगलमा हेरौँ, इन ट्रायंगल PRS। अब PRS मा पनि गर्दाखेरि यसमा पनि हामी यसमा के गरौँ त इनिसियल पोइन्ट र एन्डिङ पोइन्ट, टर्मिनल पोइन्ट भनेर राखौँ। जस्तै म P लाई मान्छु इनिसियल पोइन्ट र S लाई चाहिँ म के गरिरहेछु एन्डिङ पोइन्ट मानिरहेछु। भनेपछि PR vector plus RS vector equals PS, PR vector plus RS vector equals PS vector। राम्ररी हेरौँ, PR vector plus RS vector यहाँ गएर म रोकिएँ, यताबाट स्टार्ट भयो, यहाँ पुग्यो र यहाँ गएर रोकियो। त्यसो भए यहाँ पुग्नलाई यताबाट PS vector हुने भयो, PS vector, ठिक छ। यो पनि के भयो त एडिसन ल अफ भेक्टर। अब नाउ अब LHS मा हाम्रो के दिएको छ त LHS मा दिएको छ PQ vector plus QR vector plus RS vector plus SP vector भनेर दिएको छ। त अब यसमा रिलेसन हेरौँ, PQ plus QR बराबर कति छ PR vector, यो लेखिदिउँ, अरू जस्ता हो त्यस्तै RS vector plus SP vector जस्ता हो त्यस्तै।
अब फेरि यहाँनिर छ PR vector plus RS vector, यहाँ पनि छ PR vector plus RS vector, त यसको भ्यालु कति छ? PS vector. मैले यहाँ PS लेखिदिएँ, यो जस्ताको त्यस्तै। अब यसलाई म यसको negative law of vector use गर्ने हो भने PS भेक्टरलाई माइनस SP vector लेख्न सकिन्छ नेगेटिभ डाइरेक्सन गर्दाखेरि। त यो र यो कटेर कति भयो? 0 इक्वल्स RHS proved. यो पनि भयो हाम्रो। अब यो 12 नम्बरमा दिएको छ, हेरौँ। यसमा पनि यो in the given diagram ABCDE is a pentagon, prove that AB vector plus BC vector plus CD vector plus DE vector plus EA vector equals 0। यो पनि एकदम सजिलोसँग हामी बनाउन सक्छौँ। यसमा पनि के गर्ने भन्दाखेरि नि यसभित्रमा ट्रायङ्गल फर्मेसन गर्ने। अब ट्रायङ्गल फर्मेसन गर्दाखेरि जस्तै मैले एबाट गर्दाखेरि ए र सीलाई जोइन गरिदिएँ, ए र डीलाई जोइन गरिदिएँ, यसरी चाहिँ गरौँ। तर जरुरी छैन कि एबाटै सुरु गर्नुपर्छ, जहाँबाट सुरु गरे पनि हुन्छ। तर यो बिचमा जुन लाइनहरू फर्मेसन हुन्छ नि, एक अर्कालाई बिचबाट भनेको काट्नु भएन, नकाटेको हुना नकाट्ने तरिकाले चाहिँ ड्र गर्नु पर्यो। अब यहाँ कतिवटा ट्रायङ्गल फर्मेसन भएको छ? तीनवटा छ, 1 2 3। जस्तै म यो ट्रायङ्गलमा गर्दाखेरि यसलाई इनिसियल पोइन्ट, यसलाई टर्मिनल पोइन्ट मानिरहेको छु यो ट्रायङ्गलको लागि। त यहाँ चाहिँ हामी इन ट्रायङ्गल एबिसी, एबिसीमा त यो AB vector plus BC vector equals AC vector भनेको AB vector plus BC vector भनेको एसी भेक्टर हुन्छ। कुन ल भयो त? एडिसन ल अफ भेक्टर। यहाँ रिजन लेखिदिने। अब यो ट्रायङ्गलमा जाउँ हामी, इन ट्रायङ्गल एसिडी। अब एसिडीमा पनि म स्टार्टिङ चाहिँ इनिसियल पोइन्ट एलाई र टर्मिनल पोइन्ट यो डीलाई मानिदिरहेको छु। भनेपछि AC vector plus CD vector बराबर एडी भेक्टर हुन्छ, ठिक छ। रिजन के त? यसमा पनि हामीले कुन ल युज गरेका छौँ त? एडिसन ल अफ भेक्टर। अर्को छ इन ट्रायङ्गल एडिई, एडिईमा। अब एडिईमा गर्दाखेरि चाहिँ यसलाई म इनिसियल मानिरहेको छु, यसलाई चाहिँ टर्मिनल। भनेपछि AD vector plus DE vector, AD vector plus DE vector equals AE vector हुन्छ, ठिक छ। अब चाहिँ now LHS मा हामीलाई के दिएको छ? AB vector plus BC vector plus CD vector plus DE vector plus EA vector भनेर दिएको छ। तब AB vector plus BC vector बराबर कति छ? एसी। यो दुईटाको ठाउँमा मैले यो लेखेँ, यिनीहरू चाहिँ जस्ता हो त्यस्तै भयो। अब यो AC plus CD, AC plus CD भनेको एडी भेक्टर, यो दुईटा जस्ताको त्यस्तै, ठिक छ। अब AD plus DE, AD plus DE vector भनेको एई भेक्टर, यो जस्ताको त्यस्तै। अब यो एई भेक्टरलाई म माइनस इए भेक्टर भनेर लेख्न सक्छु। त यो माइनस इए भेक्टर यो प्लस इए भेक्टर क्यान्सल भएर 0 इक्वल्स RHS proved. अब 13 नम्बरमा दिएको छ, in the given figure prove that AB vector plus BC vector plus CD vector plus DE vector equals AE vector. यो AB vector, BC vector, CD vector, DE vector यो यतिको सम बराबर चाहिँ एई हुन्छ भनेर प्रुभ गर्नु छ। कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। त त्यसको लागि चाहिँ म यहाँनिर यसलाई ट्रायङ्गलको फर्ममा चेन्ज गर्दै गइरहेको छु। त यसलाई ल यो स्ट्रेट लाइन छैन है, यो स्ट्रेट छैन। मैले एउटा ट्रायङ्गल यो गरिदिएँ, अर्को यसरी मैले यो राखिदिएँ, भनेपछि 1 2 3 वटा छ। यो स्ट्रेट होइन, यो स्ट्रेट लाइन बनेको छैन, अलिकति यो छ। अब मानौ यो ट्रायङ्गलमा म जाँदाखेरि इन ट्रायङ्गल एबिसी, एबिसीमा जाँदा यसलाई म स्टार्टिङ पोइन्ट, इनिसियल पोइन्ट, यो टर्मिनल पोइन्ट भनेपछि AB vector plus BC vector equals AC vector हुन्छ। यो रिजन के भयो त? एडिसन ल अफ भेक्टर। त्यसै गरी अब यो ट्रायङ्गलमा गइरहेछु, कुनैमा जान सकिन्छ, यो गए नि हुन्छ, यो गए नि हुन्छ। म जस्तै यसमा गइरहेछु इन ट्रायङ्गल सिडिई मा, यसबाट पनि गर्दा यसलाई म इनिसियल पोइन्ट, यसलाई म टर्मिनल पोइन्ट मानिदिरहेछु। भनेपछि CD vector plus DE vector equals CE vector हुन्छ। यो भेक्टर भनेको CD vector plus DE vector equals CE vector, ठिक छ। यो पनि एडिसन ल अफ भेक्टर। अब इन ट्रायङ्गल, अब यो छ एसिई मा, यसमा गर्दाखेरि यसलाई म इनिसियल पोइन्ट, यो टर्मिनल पोइन्ट भनेपछि AC vector plus CE vector equals CE, sorry AC vector plus CE vector equals AE, यो ए हो है, एई भेक्टर, यो AC vector plus CE vector equals AC vector, के अरे एई भेक्टर, यो AC vector plus CE भनेको एई भेक्टर, यो ए छ। ल अब चाहिँ हेरौँ नाउ, अब चाहिँ एलएचएस मा हाम्रो हेर्दाखेरि एलएचएस मा कति दिएको छ त? AB vector plus BC vector plus CD vector plus DE vector दिएको छ। अब यो AB vector plus BC vector बराबर कति दिएछ? AC vector. अरू जस्ताको त्यस्तै राखिदिरहेछु। अब त्यसै गरी यो एसी जस्ता त्यस्तै एसी भेक्टर, अब plus CD vector plus DE, CD vector plus DE बराबर कति छ? CE vector. अब यो AC vector plus CE vector बराबर कति छ? एई भेक्टर। हामीले प्रुभ गर्नुपर्ने कति थियो? एई भनेपछि इक्वल्स आरएचएस प्रुभड। अब यो हाम्रो 14 नम्बरमा दिएको छ, in the given hexagon ABCDEF prove that AB vector plus BC vector plus CD vector plus DE vector plus EF vector plus FA vector equals 0 भनेको छ। यसलाई हामीले प्रुभ कसरी गर्ने? हामीले यहाँ फिगर हेरौँ, AB vector ए देखि बी को छ, BC, CD, DE, EF र FA, यो जम्मैलाई समअप गर्दा चाहिँ 0 हुन्छ भनेर चाहिँ प्रुभ गर्नु छ। यसलाई कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। अब यसमा चाहिँ म यही फिगरमा चाहिँ के गर्छु भने नि, यसलाई चाहिँ म यो होल फिगरलाई ट्रायङ्गलको फर्ममा चेन्ज गर्छु। ट्रायङ्गल ल युज गर्नको लागि ट्रायङ्गलको फर्ममा चेन्ज गर्छु। यसलाई हामीले चेन्ज गर्दाखेरि जस्तै हेरौँ, मैले यहाँबाट डटेड लाइन ड्र गरिदिएँ। अब यो एउटा के ट्रायङ्गल फर्मेसन भयो, हो कि होइन? भनेपछि जरुरी छैन कि एबाट स्टार्ट गर्नुपर्छ, जहाँबाट स्टार्ट गरे पनि हुन्छ। हामीले यस्तो तरिकाले यहाँ डायगोनलहरू यिनीहरू ड्र गर्ने लाइन, जसले गर्दाखेरि चाहिँ के होस् त ट्रायङ्गल फर्मेसन होस्। तर यो लाइन अर्को जस्तै यो बी र ई लाई ड्र गर्यो भने त यो र यो कट्छ नि, त्यस्तो कट्नु भएन। अब मैले यहाँ ए देखि सी जोइन गरिदिएँ, ए देखि डी गरिदिएँ र ए देखि ई गरिदिएँ। भनेपछि यो तिनटै लाइनले कसैले कसैलाई काटेको छ त? काटेको छैन। भनेपछि यो भयो। अब चाहिँ हाम्रो हेरौँ, अब यहाँनिर जस्तै यो ए बाट स्टार्टिङ गरेको छ भने यो स्टार्टिङ पोइन्ट भयो, यो ट्रायङ्गलमा यसलाई स्टार्टिङ पोइन्ट मान्थ्यो, अनि यो पोइन्ट स्टार्टिङ पोइन्ट, यो टर्मिनल पोइन्ट भनेको इन्डिङ पोइन्ट। त यसबाट AB vector plus BC vector भनेको एसी भेक्टर हुन्छ। भनेपछि यहाँनिर चाहिँ हामी लेखौँ, ल सोल्युसन भनेर म लेखिदिरहेछु। अब यसमा इन ट्रायङ्गल एबिसी, एबिसीमा AB vector plus BC vector equals कति आयो? AC vector, ठिक छ। यो हामीले के युज गरेका छौँ त? Addition law of vector, addition law of vector भयो। हामीले चाहिँ यो एडिसन ल युज गरेका छौँ के को? भेक्टरको। त यसबाट एउटा यो आयो। त्यसै गरी हामी अब यो ट्रायङ्गलमा हेरौँ त इन ट्रायङ्गल एसिडी, एसिडीमा हेर्ने हो भने अब यहाँ एसी प्लस सिडी भनेको एडी भेक्टर, मैले अब यो डी लाई टर्मिनल पोइन्ट मान्दैछु। भनेपछि AC vector plus CD vector भनेको एडी भेक्टर, त AC vector plus CD vector equals AD vector, ठिक छ। यसमा पनि यही ल छ।
अब हाम्रो यो ट्रायंगल हेरौँ ADE मा। अब AD vector plus DE vector भनेको AE vector हुन्छ। त इन ट्रायंगल ADE, ADE मा AD vector plus DE vector equals AE vector भयो। अब यो पनि हाम्रो सेम ल छ। त्यसरी अब AFE ट्रायंगलमा, इन ट्रायंगल AFE, अब यसमा हेरौँ AE vector plus EF vector फेरि यही डाइरेक्सनमा छ। अब यसमा म चाहिँ स्टार्टिङ पोइन्ट एलाई मानिदिन्छु, इन्डिङ पोइन्ट एफलाई मानिदिरहेछु है। यो भनेको टर्मिनल पोइन्ट भनेपछि यसबाट के आउने भयो त relation AE vector plus EF vector। हेरौँ है, मैले चाहिँ यसलाई टर्मिनल पोइन्ट मानेको छु, यो स्टार्टिङ भनेपछि AE vector plus EF vector equals AF vector हुन्छ। AF vector ल लेख्न सकिन्छ। अब यति भइसकेपछि अब हामीलाई चाहिँ प्रुभ गर्न भनेको त यो थियो, त यहाँनिर नाउ भनेर अब यो LHS मा कति दिएको छ? AB vector plus BC vector plus CD vector plus DE vector plus EF vector plus FA vector भनेर दिएको छ। ठिक छ। ल अब यसपछिको तल हेरौँ है स्टेपमा। अब यहाँ नजी AB vector plus BC vector, त यहाँ AB vector plus BC vector बराबर कति छ? AC vector. ल यो AC vector लेखौँ, अरू म जस्ता अब त्यस्तै राखिदिरहेछु अहिलेलाई। भयो। अब हेरौँ फेरि AC vector plus CD vector, यहाँ रिलेसन खोज्ने, जस्तै यहाँ AC plus CD यहाँ पनि छ, AC plus CD यति बराबर कति छ? AD। त यो AD vector plus यो जस्ता आएको त्यस्तै DE vector plus EF vector plus FA vector भयो। अब फेरि AD plus DE, AD plus DE को पनि छ भ्यालु AE vector, यो लेखौँ, अरू जस्ताको त्यस्तै भयो। अब AE plus EF, AE plus EF को पनि छ, कति दिएको छ? AF vector plus यो FA vector. अब यहाँ नजिक हेरौँ, यो AF भेक्टरलाई हामी माइनस FA vector भनेर लेख्न सक्छौँ। यसको यो नेगेटिभ भेक्टर भयो भनेपछि यो माइनस FA vector र यो प्लस FA vector cancel भयो, 0 इक्वल्स RHS proved. यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब 15 नम्बरमा दिएको छ, in the given figure ABCD is a parallelogram. If OA vector equal to A vector, OB vector equal to B vector and OC vector equal to C vector, find OD vector. यो OD vector को भ्यालु फाइन्ड गर्नु छ। त हामीलाई दिएको छ यसमा यहाँ गिभन भनेर OA vector equals A vector, त्यसै गरी OB vector equals B vector अनि OC vector equals C vector। अनि टु फाइन्ड के छ त? OD vector, OD vector को भ्यालु फाइन्ड गर्नु छ। त we know that अब प्यारलेलोग्राममा के हुन्छ? अपोजिट साइड्स इक्वल हुन्छ। भनेपछि यहाँ चाहिँ हामी के गर्दैछौँ, जस्तै यो AD direction यसरी दिइदिएँ मैले भने यो पनि यस्तो, त यो AD vector equals BC vector हुन्छ, opposite sides of palm are equal. Opposite side के हुन्छ त प्यारलेलोग्रामको? इक्वल हुन्छ। यहाँनिर मैले यो लेखिदिएँ। अब यसमा पनि हेरौँ, ट्रायंगल फर्मेसन भएको छ, एउटा यो ट्रायंगल छ, एउटा यो छ। भनेपछि पहिला म यो ट्रायंगलमा जाउँ। त in triangle OBC, यसबाट हामीले रिलेसन गर्दाखेरि यसलाई म स्टार्टिङ मानिरहेछु, यसलाई टर्मिनल, यो इनिसियल पोइन्ट, यो टर्मिनल पोइन्ट। त OB vector plus BC vector, OB vector plus BC vector equals OC vector हुन्छ। के भयो त? Addition law of vector, addition law of vector। अब यसमा हामी भ्यालु पुट गरौँ। अब यहाँ चाहिँ हामीलाई OB को भ्यालु दिएको छ, OC को पनि दिएको छ, BC को यसबाट निस्किन्छ। त BC vector equals OC vector minus OB vector। यसलाई यतापट्टि ल्यायो भने माइनसमा आउने भयो। Or BC vector equals OC vector को कति छ भ्यालु? C vector minus OB को B vector। Therefore BC vector equals कति आयो त? ल यही गर्दा नि हुन्थ्यो, C vector minus B vector। अब हेरौँ त BC भेक्टरको आयो। अब BC vector केसँग इक्वल छ? AD भेक्टरसँग इक्वल छ। त AD vector equals BC vector equals C vector minus B vector भयो। अब नाउ अब अर्को ट्रायंगल हेरौँ। अब अर्को ट्रायंगल छ OAD। त इन ट्रायंगल OAD, अब OAD मा हेरौँ है। OAD मा यहाँनिर चाहिँ OA vector plus AD vector equals OD हुन्छ। OA plus AD बराबर OD। त यहाँनिर म OD vector equals OA vector plus AD vector भनेर लेख्न सक्छु। OA को भ्यालु कति छ? OA भनेको A vector plus यो AD को कति छ? C vector minus B vector। भनेपछि यसलाई म एरेन्ज गर्दा A vector minus B vector plus C vector भनेको OD भेक्टरको कति आयो भ्यालु? देयरफोर OD vector बराबर A vector minus B vector plus C vector। यो हाम्रो एन्सर भयो। यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब हाम्रो 16 नम्बरमा दिएको छ, in the given figure OA vector equals A vector and OB vector equals B vector. If AC vector equals 3AB vector, find OC vector भनेको छ। त यसमा हाम्रो OA को दिएको छ, OB को दिएको छ र AC भनेको छ। AC भनेपछि त यसरी जाने भयो, हामी डाइरेक्सन दिइराखौँ AC, ठिक छ। यो AC vector, यो AC vector भनेको चाहिँ यो AB vector जति छ त्यसको 3 गुणा छ भनेको छ। अब हामीले OC भेक्टरको भ्यालु फाइन्ड गर्नु छ, कसरी गर्ने त्यो चाहिँ हेरौँ। अब यहाँ चाहिँ हाम्रो अलरेडी यो ट्रायंगल फर्मेसन भएको छ भनेपछि हामी यसबाट पहिला इन ट्रायंगल OAB मा हेरौँ। OAB मा अब यसबाट हामीले के देखिरहेछौँ त? स्टार्टिङ पोइन्ट यो अनि टर्मिनेटिङ पोइन्ट यसलाई राखिदिउँ। त OA vector plus AB vector भनेको OA vector plus AB vector equals OB vector हुन्छ। यो चाहिँ हाम्रो के भयो त? Addition law of vector. अब त्यसै गरी अब यसमा भ्यालु पुट गरौँ। त OA vector भनेको A vector plus AB vector भनेको कति छ? छैन, भनेपछि AB vector जस्ता हो त्यस्तै राखौँ। अनि OB vector भनेको कति छ? OB vector भनेको B vector. त or AB vector equals B vector minus A vector भयो। अब यो भएपछि अब चाहिँ हामीलाई के भनेको छ त? नाउ अब AC vector भनेको छ। AC भेक्टरको कति भनेको छ त? AC vector equals 3AB vector भनेको छ। भनेपछि 3 times B vector minus A vector। Solve गर्यो भने 3B vector minus 3A vector। यो के को भ्यालु आयो त? AC को आयो, हो कि होइन? अब हामी now गरिसकेका छौँ, एगेन भनेर लेखिदिउँ। एगेन अब इन ट्रायंगल अब होल ट्रायंगल लिइदिउँ, किनभने हामीले OC को निकाल्नु छ। त यो OC को निकाल्नलाई यो ट्रायंगल लिए पनि हुन्छ अथवा होल लिए पनि हुन्छ। यो ट्रायंगल लियो भने OB को छ तर BC को भ्यालु छैन, निकाल्नु पर्ने हुन्छ। त्यही भएर यदि होलको लियो भने OA को पनि आयो, हो कि होइन? अब यो AB को आएछ, AC को पनि आएको छ। हेरौँ, AB को जति थियो त्यसको 3 गुणा भनेको AC निकालेछौँ।
भनेपछि होल ट्रायंगलबाट सजिलो हुन्छ। त इन ट्रायंगल OAC, त अब यसमा हेर्दाखेरि यसबाट रिलेसन के भन्ने भयो त? OA vector plus AC vector भनेको OA vector plus AC vector equals OC vector हुन्छ। अब यसमा हामीले भ्यालु पुट गर्नुपर्ने हुन्छ। त भ्यालु पुट गर्दा अर OA को कति छ? A vector plus AC को 3b vector minus 3a vector equals OC vector। Or अब यो 3b vector, अब a भेक्टरबाट 3a vector घट्यो भने minus 2b vector equals यो OC। Therefore OC vector equals कति आयो? यो 3, यो 2a हो है, 2a। यो 3b vector minus a vector minus 3a vector भनेको 2a, मैले यहाँ b लेखेको छु, यो a हो। भनेपछि 3b vector minus 2a vector, यो हाम्रो एन्सर भयो। अब 17 नम्बरमा दिएको छ, in the figure OA vector equals A vector, OB vector बराबर B vector, अनि भनेको छ AB vector भनेको 2AP vector, भनेपछि यसरी जाने भयो। AB vector भन्नाले डाइरेक्सन यसरी हामी यो राखिदिउँ, ठिक छ। र अब भनेको छ OP भेक्टरको भ्यालु निकाल्न, डाइरेक्सन यो भयो। त यहाँ चाहिँ हामी हेरौँ सोल्युसन गरेर। अब यसमा हामीले गर्दाखेरि पुरैको निकाल्नु छ। त यहाँ चाहिँ हामीलाई के दिएको छ त? कुन ट्रायंगलबाट जाने त? त्यसको लागि हामी पहिला ठुलो ट्रायंगल जाउँ। इन ट्रायंगल OAB होलको, किन म यसमा गइरहेको छु भन्दाखेरि यो होलको गर्दा एउटा यसको र यसको भ्यालु दिएको छ भने सजिलैसँग हामी यसको भ्यालु निकाल्न सक्छौँ। त OAB ट्रायंगलमा हेर्दाखेरि यसबाट के रिलेसन आउने भयो त? OA vector भनेको OA vector plus यो AB vector equals कति हुन्छ? OB vector हुन्छ। त अर अब यो AB vector equals OB vector minus OA vector। त or AB vector equals OB भेक्टरको value कति छ? B vector, अनि OA को A vector, भनेपछि AB भेक्टरको भ्यालु आयो यो, ठिक छ। अब चाहिँ यहाँ चाहिँ हामी अर यो AB vector भनेको हामीलाई दिएको छ 2AP भेक्टरसँग बराबर छ भनेको छ, भनेपछि यसको ठाउँमा हामी यो 2AP vector भनेर लेख्न सक्छौँ। ल यो चाहिँ हामी लेखिदिउँ। अर अब यो AP भेक्टरको भ्यालु निकाल्दाखेरि चाहिँ B vector minus A vector होलको बाई 2, ठिक छ। अर यसलाई हामी AP vector equals B vector by 2 minus A vector by 2 भयो। अब हामीलाई त निकाल्न भनेको छ OP भेक्टरको भ्यालु। त यो OP भेक्टरको भ्यालु निकाल्नलाई अब कुन ट्रायंगलबाट गयो भने हुन्छ? दुईटा ट्रायंगल छ, कि त OBP जानु पर्यो कि OAP। त OBP मा जानलाई PB को पनि भ्यालु निकाल्नु पर्नेछ, हो कि हैन? त PB को छ त छैन, भनेपछि OAP मा गयो भने OA को आयो र AP को पनि आइसकेको छ भने यो ट्रायंगलमा जाउँ। त इन ट्रायंगल OAP, OAP मा अब यसबाट रिलेसन हेर्दाखेरि OA vector plus AP vector equals OP vector हुन्छ। अब यसमा भ्यालु सब्स्टिट्युट गरौँ। त अर OA vector भनेको कति थियो भ्यालु? A vector, अनि AP को B vector over 2 minus A vector over 2 equals OP vector। त अर अब यो B vector over 2 यसलाई मैले लेख्ने पहिला। अब यो A भेक्टरबाट यो घटाउँदाखेरि कति हुन्छ त? Minus A vector by 2। यहाँ हेर्ने यसको बढी छ नि, यो प्लस हुन्छ है। त A भेक्टरबाट A vector by 2 घटाउँदाखेरि कति हुने भयो? A vector by 2 equals OP vector। अब यसलाई हामी or OP vector equals arrange गरेर लेख्दाखेरि A vector by 2 plus B vector by 2 लेख्न सक्छौँ। Therefore OP vector equals दुवैमा म 1 बाई 2 कमन लियो भने half A vector plus B vector, यो हाम्रो एन्सर भयो। यसरी चाहिँ सल्भ गर्नुपर्ने हुन्छ।